हस्, यहाँहरू सबैजनालाई हार्दिक नमस्कार। आजको यो सेसनमा म यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्छु। खास गरी शिक्षक सेवा आयोगको तयारीमा रहनुभएका र जो साथीहरू शिक्षक सेवा आयोगको तयारी गर्ने भनेर सोच बनाइरहनु भएको छ, उहाँहरू सबैजनालाई मैले आजको यो अन्तर्क्रिया प्रश्नोत्तर सेसनमा हार्दिक स्वागत गर्छु। शिक्षक सेवा आयोग भनेको नेपालको सामुदायिक विद्यालयमा है, जो सरकारी अनुदानबाट स्थापना भएका विद्यालयहरू छन्, ती विद्यालयहरूमा स्वीकृत दरबन्दी, नेपाल सरकारबाट स्वीकृत भएको दरबन्दीमा स्थायी शिक्षकका रूपमा जो कार्य गर्न चाहनुहुन्छ उहाँहरू त्यो सेवामा प्रवेश गर्ने एउटा मात्रै माध्यम के हो त भन्दा शिक्षक सेवा आयोगको परीक्षा हो। त्यो परीक्षाको तयारीमा रहनुभएका सबैजना साथीहरूलाई म यो आजको ई ट्युटर क्लासको अनलाइन प्लेटफर्ममा हार्दिक स्वागत गर्छु। हामीलाई यहाँहरूलाई थाहा छँदैछ, धेरैजना साथीहरू होइन यो शिक्षाशास्त्र संकाय पढेर आउनुपर्छ भन्ने कुरा थाहा छ। शिक्षा पढेरै आउनुभएको साथीहरू हुनुहुन्छ। हुन त केही शिक्षादेखि बाहेकको विषयबाट पनि आउन पाइन्छ, यद्यपि मूल रूपमा चाहिँ शिक्षा पढेकै साथीहरू हुनुहुन्छ। त्यसो भएको हुनाले धेरैजना साथीहरू हामीसँग ई ट्युटर क्लासमा जोडिएर विगतदेखि क्लास लिइरहनु भएको पनि छ। त्यसो भएको हुनाले यसका बारेमा जानकार पनि हुनुहुन्छ। खास गरी यो शिक्षक सेवा आयोगको अलिकति हामी आज मात्रै जोडिने साथीहरू पनि हुनुहुन्छ, धेरैजना साथीहरू, त्यसो भएर आजै जोडिएको पनि भन्नुभएको छ। त्यसो भएर म अलिकति यसको कस्तो हुन्छ प्रक्रिया भन्ने बारेमा पनि थोरै बताउँछु। ल हेर्नु है, शिक्षक सेवा आयोगले खास गरी 2070 सालदेखि है, 2070 सालदेखि आफ्नो चाहिँ सक्रियता बढाएको छ है। यसको स्थापना अलि अगाडि नै 57 सालतिरै भए पनि तपाईँको यसको मूल रूपमा चाहिँ काम गर्न थालेको र जुन खुल्ला प्रतियोगितात्मक परीक्षा छ त्यसलाई अलि व्यवस्थित ढङ्गले सञ्चालन गर्न थालेको त कहिलेदेखि हो त भन्दा 2070 सालदेखि। 2070 सालदेखि अहिले हामी 82 सालसम्म छौँ। यहाँसम्म आउँदाखेरि चाहिँ तपाईँको 70 सालमा, 72 सालमा अनि फेरि 74 सालमा गर्दै तपाईँको चार पाँचवटा छवटा जति परीक्षा, चार पाँचवटा जति परीक्षा सञ्चालन गरिसकेको छ खुल्ला, अनि बढुवाको त्यस्तै छ। त्यसो भएको हुनाले अब वर्षै पछि नयाँ विज्ञापन गर्ने शिक्षक सेवा आयोगको कार्यतालिका छ है। अब यसै अनुसार तपाईँहरूले हेर्नुभयो भने 2080 सालको है, 2081 सालको भनौँ, 2081 सालको उसको समय तालिका अनुसार है, 2081 सालको समय तालिका अनुसार बढुवाको अध्यापन अनुमति पत्रको परीक्षा सञ्चालन गरिसक्यो। त्यस पछाडि खुल्ला प्रतियोगितात्मक परीक्षाको अघिल्लो वर्षका बाँकी रहेका होइन सेकेन्ड पेपरका अनि प्राविको फर्स्ट पेपर लगायतका परीक्षाहरू पनि सञ्चालन गरिसक्यो। अनि त्यस पछाडि बढुवाका परीक्षाहरू सञ्चालन गरेर नतिजा समेत निकालिसक्यो। अनि खुल्लाको हकमा तपाईँले हेर्नुहुन्छ भने 81 सालमा भएको परीक्षाहरू तपाईँले नि.मा.विको मा.वि.को विज्ञापन गरिसक्यो होइन, फर्स्ट पेपरको इक्जाम पनि लिइसक्यो, मा.वि.को त नतिजा प्रकाशन पनि गरिसक्यो। अनि नि.मा.विको अस्ति के भयो तपाईँको परीक्षा भयो। अब प्राविको चाहिँ यो वैशाखमा खुल्नुपर्ने, अब यो चाहिँ विशेष कारणवश रोकिएको छ, अब यो जेठमा चाहिँ खुलिहाल्छ। प्राविको फर्स्ट पेपरको लागि होइन यसको चाहिँ विज्ञापन हुँदैछ, यो छिटै भइहाल्छ, यसको समय तालिकाभन्दा थोरै चाहिँ ढिला भएको स्थिति छ भने अब यसभन्दा पछाडि तत्कालै तपाईँको चाहिँ के हो त अध्यापन अनुमति पत्रको विज्ञापन खुल्छ है। अध्यापन अनुमति पत्रको विज्ञापन खोल्छ अनि अध्यापन अनुमति पत्र दिइसकेपछि फेरि लगत्तै तपाईँको मा.वि, नि.मा.वि, प्रावि हुँदै फेरि अर्को चरणको सुरुवात हुन्छ। त्यस भएको हुनाले जो जो साथीहरू शिक्षक सेवा आयोगको तयारीमा लाग्ने सोचमा हुनुहुन्छ उहाँहरू अब चाहिँ यो शिक्षक सेवा आयोगको कोर्सलाई हेरेर त्योसँग चाहिँ तपाईँहरू राम्रोसँग परिचित भएर अब यसको तयारीमा लाग्नुपर्ने हुन्छ है। अब तपाईँहरू जो साथीहरू अब नयाँ जोडिएका साथीहरू पनि हुनुहुन्छ, पुरानो कति साथीहरूलाई जानकारी पनि छ, त्यो साथीहरूलाई अलिकति रिफ्रेस पनि हुन्छ। कस्तो हुन्छ त शिक्षक सेवा आयोगको परीक्षा भन्दाखेरि सबभन्दा पहिला तपाईँहरू अध्यापन अनुमति पत्र लिनु पर्यो। हेर्नुहोस् है, सबभन्दा पहिला तपाईँहरूले के गर्नुपर्छ, अध्यापन अनुमति पत्र लिनु पर्यो है। शिक्षक सेवा आयोगमा खुल्ला प्रतियोगितात्मक परीक्षामा तपाईँ उम्मेदवार हुनका लागि चाहिने योग्यता मध्ये एउटा योग्यता शिक्षक अध्यापन अनुमति पत्र भएको भन्ने छ है। अब यो शिक्षक अध्यापन अनुमति पत्र तपाईँहरूले लिनुपर्ने हुन्छ पहिलो पटक है। पहिलो तपाईँको अब निर्धारित योग्यता हासिल गरिसकेपछि शिक्षक तयारीको क्रममा पहिलो गर्नुपर्ने काम भनेको के हो त, अध्यापन अनुमति पत्र लिनुपर्ने हो। अहिलेको विद्यमान पाठ्यक्रम अनुसार चाहिँ तपाईँहरूले 100 अङ्कको के हुन्छ, अध्यापन अनुमति पत्रको परीक्षा हुन्छ। यो चाहिँ के हुन्छ? सामान्य परीक्षा हुन्छ है, सामान्य परीक्षा हुन्छ। त्यो भनेको सामान्य भनेपछि के भयो त? सबै विषयका प्रतियोगीहरूले एउटै परीक्षा दिने र यो कस्तो हुन्छ? वस्तुगत परीक्षा हुन्छ। वस्तुगत प्रश्नका माध्यमबाट चाहिँ के गरिन्छ? वस्तुगत प्रश्नका माध्यमबाट प्रश्न सोधिन्छ। अनि त्यस पछाडि यसमा चाहिँ तपाईँको के हुन्छ त? पूर्णाङ्क 100 अङ्क चाहिँ यसको के हो? पूर्णाङ्क हो भने है, पूर्णाङ्क हो। अनि त्यस पछाडि यसको 50 अङ्क चाहिँ के हो त? 50 चाहिँ यसको के हो त? उत्तीर्णाङ्क हो। यो कुरा तपाईँले पहिलो पटक चाहिँ जान्नु पर्यो। जो जो साथीहरू अध्यापन अनुमति पत्र लिने सोचमा हुनुहुन्छ है, उहाँहरूले चाहिँ यो कुरा जान्नु पर्यो। सबभन्दा पहिलो स्टेप भनेको स्थायी शिक्षक बन्नका लागि के हो त? यो सामान्य खालको भनेको सबै विषय पढ्नेले एउटै खालको चाहिँ पाठ्यक्रममा आधारित रहेर परीक्षा दिनुपर्छ। 100 अङ्कको हुन्छ। यो चाहिँ वस्तुगत प्रश्नका माध्यमबाट सोधिन्छ र 50 अङ्क चाहिँ यसको के हुन्छ? उत्तीर्णाङ्क हुन्छ भन्ने कुरा तपाईँहरूले जान्नु पर्यो। अब हामी यसको कोर्सका बारेमा पनि पछि छलफल गर्नेछौँ है। यो कुरा पहिला जान्नु पर्यो। यो भइसकेपछि जब तपाईँ अध्यापन अनुमति पत्र चाहिँ लिन चाहनुहुन्छ, के लिनुहुन्छ, त्यस पछाडि तपाईँ अब के गर्नुहुन्छ त? तपाईँ अब शिक्षक सेवा आयोग अब के हुन्छ? खुला प्रतियोगितात्मक परीक्षा हुन्छ। हेर्नुहोस् है, खुला प्रतियोगितात्मक परीक्षा हुन्छ। जो जो साथीहरू अब अध्यापन अनुमति पत्र लिनुहुन्छ उहाँहरू अब यो खुला प्रतियोगितात्मक परीक्षा भिन्नका लागि के हुनुभयो त? अब तपाईँहरू योग्य हुनुभयो। अब यो खुला प्रतियोगितात्मक परीक्षा है, यो खुला प्रतियोगितात्मक परीक्षालाई 3 चरणमा बाँडेको छ है। एउटा चाहिँ प्रथम चरण भन्छ हो, यसमा चाहिँ के हुन्छ? दुईटा हुन्छ। एउटा चाहिँ सामान्य परीक्षा हो, अर्को के हुन्छ त भन्दा लिखित परीक्षा हुन्छ। एउटा के हुन्छ? सामान्य परीक्षा हुन्छ, सबै विषय पढ्ने साथीहरूले दिने खालको परीक्षा, त्यो भनेको सामान्य परीक्षा। यसमा के हुन्छ? अहिले जस्तै वस्तुगत माध्यमबाट चाहिँ प्रश्न सोधिन्छ अनि तपाईँको त्यसमा के हुन्छ? त्यसको पनि 50 अङ्क चाहिँ उत्तीर्णाङ्क हुन्छ। अनि विषय लिखित परीक्षा भनेको यो चाहिँ के हुन्छ त? विषयगत हुन्छ। तपाईँ जुन विषयका लागि है विषयगत परीक्षा हुन्छ, तपाईँ जुन विषयका लागि तयारी गर्नुहुन्छ त्यही विषयमा आधारित रहेर तपाईँहरूले के गर्नुपर्ने हुन्छ? उत्तर लेख्नुपर्ने हुन्छ है। यो कुरा तपाईँले जान्नु पर्यो। अब यो हेर्नु है, मा.वि, फेरि यसमा पनि एउटा भिन्नता छ। मा.वि र नि.मा.वि, निमाविमा चाहिँ एक विषय हुन्छ है। अब प्राविको हकमा चाहिँ के छ त? प्रावि चाहिँ के छ त? यसलाई चाहिँ सामान्य खालको भन्न सकियो है, भनेको सबैले एउटै दिने। हेर्नु त, जस्तो मा.वि र निमाविमा नेपालीको विषयको तपाईँ हुनुहुन्छ भने नेपाली मात्रै लेख्ने हो सेकेन्ड पेपरमा भने, अब चाहिँ म्याथको तपाईँ हुनुहुन्छ भने म्याथ विषय तपाईँको पढ्नु भएको हो भने तपाईँले म्याथको मात्रै लेख्ने हो। तर यहाँ प्राविको हकमा तपाईँले हेर्नुभयो भने है, प्राविको हकमा चाहिँ अब सबैले एउटै कोर्समा आधारित रहेर दिने हो। यहाँ चाहिँ कस्तो हुन्छ भने 4 + 6 भन्ने हुन्छ है, भनेको 4वटा इकाइ चाहिँ शिक्षासँग सम्बन्धित हुन्छ अनि 6वटा चाहिँ के हुन्छ त? 6वटा विषय हुन्छ। यो चाहिँ सबैले पढ्नुपर्छ, नेपाली पढ्नेले पनि, अङ्ग्रेजी पढ्नेले पनि, गणित पढ्नेले पनि, विज्ञान पढ्नेले पनि छुट्टा छुट्टै 6वटा विषय पढ्नुपर्छ है। अब त्यो छुट्टा छुट्टै विषय भनेको के हो त है? अब त्यो छुट्टा छुट्टै विषय भनेको के हो भन्दा एक नम्बरमा हो तपाईँको नेपाली है, 2 नम्बरमा हो तपाईँको अङ्ग्रेजी हो, 3 नम्बरमा हो गणित, अनि 4 नम्बरमा हो तपाईँको विज्ञान, नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, 5 नम्बरमा हो तपाईँको सामाजिक, अनि 6 नम्बरमा हो स्वास्थ्य, शारीरिक र सृजनात्मक कला। ल हेर्नुहोस्, यी 6वटा विषय पढ्नुपर्छ। अनि यो शिक्षातिर चाहिँ तपाईँको के हुन्छ त? 4वटा एकाइ हुन्छ। एउटा पाठ्यक्रम भन्ने हुन्छ, कक्षा व्यवस्थापन भन्ने हुन्छ, शिक्षा मनोविज्ञान भन्ने हुन्छ हैन। अब यस्ता विषयहरू पढ्नुपर्छ। शिक्षा मनोविज्ञानबाट चाहिँ 5 अङ्कको प्रश्न आउँछ, नेपालीबाट चाहिँ 15 अङ्कको प्रश्न आउँछ भने अरू सबै विषयहरूको के हुन्छ तपाईँको समान 10-10 अङ्क हुन्छ, 10वटा एकाइ हुन्छ। 6 र 4 कतिवटा भयो?
10वटा भयो है। यसरी तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, परीक्षा दिनुपर्ने हुन्छ। अब जो जो साथीहरू है, अब कस्तो हुन्छ भने जस्तो अब अलिकति म तपाईँहरूलाई यहाँनिर चाहिँ डिटेलमा भन्छु। जस्तो प्रथम पत्र है, यो चाहिँ प्रथम पत्र जो साथीहरू अब प्राविको तयारीमा हुनुहुन्छ नि, अब प्राविको तयारीमा हुने साथीहरू अलिकति यो पाठ्यक्रमको प्रक्रिया पनि बुझ्नुपर्छ। जो साथीहरू अब कलेजमा पढ्नुभएको भन्दा अलिकति फरक खालको व्यवस्था हुन्छ है। अब यो प्रथम पत्र अघि नै मैले भनिसकेँ तपाईँहरूलाई, एउटा चाहिँ वस्तुगत हुन्छ, थोरै मात्रै मैले हाइलाइट गर्छु, पछि फेरि हामी डिटेलमा पाठ्यक्रममै आधारित भएर पनि छलफल गर्नेछौँ। एउटा वस्तुगत हुन्छ भन्ने कुरा जान्नु पर्यो है। एउटा चाहिँ उत्तीर्णाङ्क ल्याउन सकिएन भने उत्तीर्णाङ्क चाहिँ के हो त, यो उत्तीर्णाङ्क ल्याउने भनेको चाहिँ प्रवेश परीक्षा हो भन्ने जान्नु पर्यो है। तपाईँ फर्स्ट पेपरमा पास हुनु भएन भने दोस्रो पत्रमा जान पाउनुहुन्न है। अनि त्यो कुरा एउटा बुझ्नुपर्छ भने अर्को तपाईँ के हेर्नुभयो भने गलत उत्तर, गलत उत्तरका लागि सजाय हुन्छ। हेर्नुहोस् है, पेनाल्टी फर गेसिङ भन्छ है, पेनाल्टी फर गेसिङ भन्छ। यो भनेको 20% हुन्छ है। 20% तपाईँलाई के हुन्छ त, सजाय हुन्छ। अब त्यो सजाय भनेको के हो भन्दा जस्तो हाम्रो शिक्षक सेवा आयोगको परीक्षामा है प्रति 50वटा प्रश्न सोधिन्छ, त्यसको उत्तीर्णाङ्क कति हुन्छ, 100 हुन्छ। भनेपछि एउटा प्रश्न बराबर एक प्रश्न, हेर्नु त अङ्क कति भयो, अङ्क चाहिँ 2 भयो है। अब यसको 20% भनेको 0.40 भयो। तपाईँले एउटा प्रश्नको गलत उत्तर दिनुभयो भने तपाईँको 40% अङ्क कट्टा गरिन्छ है। यो कुरा जान्नु पर्यो। अब यदि तपाईँले उत्तर लगाउनु भएन भने है, उत्तर लगाउनु भएन, छोड्नु भयो भने तपाईँले नम्बर पनि पाउनुहुन्न, तपाईँको अङ्क पनि कट्टा गर्नु। भनेको यो गलत उत्तरका लागि सजाय हुँदैन यदि उत्तरै दिनु भएन भने है। यो कुरा तपाईँले अर्को जान्नु पर्यो। अनि अर्को कुरा तपाईँले जान्नुपर्ने अर्को महत्त्वपूर्ण सन्दर्भ के छ भने तपाईँको प्रथम पत्र 50% अङ्क जोडिने, यो कुराहरूको तपाईँले जान्नुपर्ने कुरा हो है। फर्स्ट पेपरमा के छ त, प्राप्त गर्नुभएको अङ्क। पहिलो कुरा फर्स्ट पेपर दिने साथीहरूले जस्तो पासै भइएन भने दोस्रो चरणमा जान सकिएन, किन यो प्रवेश परीक्षा हो। अनि पास भइसकेपछि फेरि मेरो यसमा एकदमै धेरै नम्बर आएको छ होइन, मैले त सेकेन्ड पेपर त ठिकै गर्दाखेरि पनि भइहाल्छ भन्ने पनि लाग्न सक्छ कतिपय साथीहरूलाई। त्यस्तो सोच्नु चाहिँ भएन तपाईँहरूले, किन धेरै अङ्कको फरक पर्दो रहेछ फर्स्ट पेपरले भनेको चाहिँ 50% चाहिँ मात्रै जोडिँदो रहेछ। भनेको तपाईँले जस्तो उदाहरणको लागि 35वटा प्रश्न मिलाउनु भयो होइन, अङ्क तपाईँको 70 आयो फर्स्ट पेपरमा, 50 ल्याउँदा पनि पास भइन्थ्यो। भनेपछि ओहो मैले त 20 फरक पार्छु भनेर के अरे चाहिँ अरूको भन्दा त मेरो एकदमै धेरै नम्बर आयो भनेर भन्नु भनेपछि तपाईँको जम्मा कति जोडिने भयो त, 35 मात्रै जोडिने भयो। 70 ल्याउनु भएको थियो भने 35 मात्रै जोडिने है। त्यसो भएर यो कुरालाई पनि तपाईँले ख्याल गरेर अब दुइटै पेपरलाई है, फर्स्ट पेपर सेकेन्ड पेपर दुइटैलाई समान महत्त्वका साथ तपाईँहरूले के गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। त्यसो भएर यो भनेको फेरि के हो त, प्रतियोगितात्मक परीक्षा हो। तर जो जो साथीहरूले अब कलेजमा पढ्नु भएको छ, कलेजमा पढ्नुभएको पढाइ, कलेजमा पढ्नुभएको लेखाइ जस्तोले यहाँ फेरि हुँदैन होइन। कलेजमा त सबैको फर्स्ट डिभिजन पनि आउन सक्छ होइन। कलेजमा के हुनसक्छ, अलिकति लामो उत्तर एकदमै चाहिँ लेख्न पनि सक्ने हुनसक्छ होइन। अनि त्यस पछाडि सामान्य पढाइबाट पनि पास हुन सक्ने अवस्था हुन्छ भने अब यहाँ पास भएर पनि पुगेन, अब तपाईँ के हुनु पर्यो, सर्वोत्कृष्ट हुनु होइन। कतिजना मागेको छ तपाईँले परीक्षाको फारम जुन भर्ने ठाउँमा भनेको मतलब तपाईँले अब जस्तो नि.मा.वि र मा.वि भिड्दै हुनुहुन्छ भने तपाईँ चाहिँ प्रदेशगत हुन्छ। अब अहिले त तपाईँहरू अब प्राविको तयारी गर्ने साथीहरू हुनुहुन्छ तत्कालको लागि र लाइसेन्सको तयारी गर्ने बेला भएको छ भने यो बेलामा जस्तो प्राविको दिने साथीहरू हुनुहुन्छ भने प्राविको साथीलाई कुन जिल्लाबाट भर्नु भएको छ होइन। अब कुनै जिल्लाबाट जस्तो उदाहरणको लागि खुल्लाबाट चाहिँ उदाहरणको लागि मान्नुहोस् 100जना भ्याकेन्सी छ हो भनेदेखि अब यो 100जना भ्याकेन्सीमा खुल्लाबाट मात्रै दिन पाउने साथीले कति नम्बर ल्याउँदा नाम निस्किने भयो त भन्दा टपबाट चाहिँ टप 100मा पर्नुभयो। अब त्यो 55 नम्बर ल्याउँदाखेरि पनि पर्न सक्नुहुन्छ, वा 60 नम्बर ल्याउँदा पनि नपर्ने अवस्था हुनसक्छ। त्यसो भएको हुनाले मजाले आफूले सक्ने जति हैन आफ्नो तर्फबाट चाहिँ 100% दिने गरी तपाईहरुले अध्ययन गर्नु है। त्यसो भएको हुनाले यो ढङ्गले तपाईहरु राम्रोसँग चाहिँ अहिलेदेखि नै सुरुवातदेखि तयारी गर्नुभयो भने पक्कै पनि तपाईहरु सफल हुन सक्नुहुन्छ। त्यसो भएर सबै साथीहरूले है शिक्षक सेवा आयोग अब के भइसकेको छ त, लोकसेवा आयोग जस्तै अब एउटा आफ्नो कार्यतालिका प्रकाशन गरेर आफ्नो नतिजा के समयमा चाहिँ परीक्षाहरू सञ्चालन गर्ने, समयमा एक्जाम लिने र त्यो परीक्षा प्रणाली पनि अब व्यवस्थित भएको छ है। फर्स्ट पेपरमा तपाईहरुलाई थाहा छ ओएमआर सिटको प्रयोग हुन्छ हैन। ओएमआर सिटमा लेखेर त्यो मेसिनबाट चाहिँ परीक्षण हुन्छ अनि मेसिनबाट परीक्षण भएर मान्छेले भेरिफाई मात्रै गर्ने हो। त्यसो हुँदा परीक्षा प्रणाली पनि त्यो नतिजा पनि छिटो आउँछ। अनि फर्स्ट पेपरमा यसो ट्राई गरौँ वा तयारी नपुगेका साथीहरू त्यहीँ रोकिनुहुन्छ हैन। उहाँहरू रोकिएपछि सानो समूह मात्रै तपाईँको सेकेन्ड पेपरमा जान्छ। अनि त्यसो हुँदाखेरि त्यो सेकेन्ड पेपरमा थोरै मान्छे जाँदाखेरि अनि परीक्षा व्यवस्थित पनि हुन्छ र राम्रोसँग चाहिँ सेलेक्सन भएर सही ढङ्गले परीक्षा सञ्चालन हुन्छ। अनि त्यस पछाडि राम्रोसँग परीक्षण गर्न सक्ने अवस्था पनि हुन्छ है। त्यसो भएको हुनाले यो जुन यो शिक्षक सेवा आयोगले लिन लागेको यो परीक्षाको जुन प्रक्रिया छ यसलाई तपाईँहरूले राम्रोसँग बुझेर है म चाहिँ अब कुन अवस्थामा छु त, मेरो ज्ञानको लेभल चाहिँ कहाँनिर छ भनेर तपाईँहरूले आफूलाई मूल्याङ्कन गरेर हैन अनि अब कसरी अगाडि बढ्ने भनेर तपाईँले सोच्नुभयो भने पक्कै पनि तपाईँहरू सफल हुन सक्नुहुन्छ। र तपाईँको सफलताका लागि हैन इट्युटर क्लासको यो अनलाइन प्लेटफर्म तपाईँहरूको लागि सहयोगका लागि चाहिँ एकदमै तयार छ। तपाईँहरू त्यसका लागि चाहिँ तयार हुनु पर्यो। मजाले पढ्छु हैन, मैले मेहनत गर्छु, मेरो तर्फबाट चाहिँ 100% दिन्छु भन्ने कुरा चाहिँ तपाईँहरूले गर्नुभयो। त्यसो गर्नुभयो भने पक्कै पनि सफल हुन सकिन्छ। यसका लागि चाहिँ तपाईँहरूसँग चाहिँ समय हुनु पर्यो हैन। यो हाम्रो आफ्नै चाहिँ अलिकति प्राविधिक रूपमा हामी अलि फरक छौँ अरूभन्दा, त्यो कुरालाई पनि तपाईँहरूले बुझ्नु पर्यो हैन। या एप्लिकेसनबाट तपाईँहरू जोडिनुहुन्छ, त्यहाँनिर तपाईँहरूको कहिलेकाहीँ क्लासहरू छुटेको वा पहिला भइसकेको क्लासहरू पनि हेर्न पाउनुहुन्छ हैन। अनलाइन माध्यमबाट त्यहाँ भएका क्लासहरू रेकर्डेड हुन्छ। अनि यो अर्को पाटो भनेको शिक्षक सेवा आयोगको तयारी वा चाहिँ तपाईँको प्रासकको विद्यालय निरीक्षक वा लोकसेवा आयोग भन्नुहोस्, कुनै एउटा किताब पढेर कुनै एउटा सामग्री पढेर मात्रै पास हुने कुरा होइन। धेरै तपाईँहरूले अथेन्टिक सामग्रीहरू पढ्नुपर्ने हुन्छ हैन। त्यसका लागि पनि एउटा चाहिँ गजबको तपाईँले लाइब्रेरी प्रयोग गर्न पाउनुहुन्छ इट्युटर क्लासको यो चाहिँ एप्लिकेसन। त्यसो भएको हुनाले त्यो स्रोत साधनलाई तपाईँले प्रयोग गरेर मजाले चाहिँ पढ्न पाउनुभयो भने, पढ्नुभयो भने र तपाईँले गर्ने आफ्नो तर्फबाट गर्ने मेहनतमा कुनै किसिमको कन्जुसाइ गर्नु भएन भने शिक्षक सेवा आयोगको परीक्षा तपाईँहरूले राम्रोसँग चाहिँ उत्तीर्ण गर्न सक्नुहुन्छ। चाहे त्यो लाइसेन्सको परीक्षा होस्, चाहे तपाईँको त्यो चाहिँ के होस् त त्यो शिक्षक सेवा आयोगको परीक्षा होस्, चाहे त्यो फर्स्ट पेपरको चाहे सेकेन्ड पेपरको होस् है। यसो हुँदाखेरि यो ढङ्गले तपाईँहरूले हेर्नुभयो भने र अलिकति म मेहनत गर्छु भनेर तपाईँहरू लाग्नुभयो भने पक्कै पनि सफल हुन सक्नुहुन्छ है। अब यसका लागि चाहिँ आजैदेखि है, यो फेरि साथीहरूलाई के लाग्छ भने फर्म खुल्या छैन होइन, बिस्तारै पढ्दै गर्छु, भोलिबाट पढ्छु, पर्सिबाट पढ्छु भन्ने लाग्छ। अनि त्यसो हुँदै गर्दाखेरि अनि तपाईँहरूलाई के हुन्छ त, त्यो समय चाहिँ घर्किँदै घर्किँदै गइसकेपछि अनि पछि अन्तिम आवरमा चाहिँ पढ्न भ्याइँदैन। त्यसो भएको हुनाले समय छँदैमा तपाईँहरू राम्रोसँग तयारीमा लाग्नुभयो भने त्यसले तपाईँहरूलाई चाहिँ फाइदा पुर्याउँछ भन्ने मैले तपाईँहरूलाई अनुरोध गर्छु। र जो जो साथीहरू पढ्नमा चाहिँ इच्छुक हुनुहुन्छ होइन, उहाँहरू चाहिँ अब समयमै के गरेर यो शिक्षक सेवा आयोगको तयारीमा लाग्ने साथीहरू जो प्राविको तयारीमा हुनुहुन्छ होइन, जो साथीहरू चाहिँ केमा हुनुहुन्छ प्राविको तयारीमा, अनि जो साथीहरू चाहिँ अध्यापन अनुमति पत्रको तयारीमा हुनुहुन्छ होइन, त्यसको लागि हाम्रो क्लासहरू चाहिँ सुरुवात भइसकेको छ होइन। यहाँ तपाईँहरूले सम्पर्क नम्बरहरू सबै देख्न सक्नुहुन्छ र जो जो साथीहरू अब तयारीमा हुनुभएको साथीहरू आजैबाट यहाँ जोडिएर तपाईँहरूले चाहिँ कक्षा लिन सक्नुहुन्छ है। भोलि पर्सि नभनिकन आजैदेखि अहिलेदेखि म तयारीमा लाग्छु भनेर तपाईँहरू चाहिँ अगाडि बढ्नुहोला। र हरेक दिन हाम्रो चाहिँ डेली क्वेसन एन्सर सेसन हुन्छ अनि रेगुलर क्लास हुन्छ पनि छुट्टै पनि होइन। त्यसो भएर क्लास अनलिमिटेड रूपमा लिन पाउनुहुन्छ परीक्षाको अघिल्लो दिनसम्म है। त्यसो भएर अब बुझ्ने बुझाउने सन्दर्भमा कुनै कन्जुसाइ हुँदैन। मात्र अब तपाईँले के गर्नु पर्यो त भन्दा त्यो आफ्नो तर्फबाट चाहिँ मेहनत गर्छु भन्ने प्रतिबद्धता र व्यवहारमा त्यसलाई चाहिँ उतार्ने काम तपाईँले गर्नुपर्छ है त। ल अब हामी आजको क्वेसन एन्सर सेसनतर्फ जान्छौँ। केही क्वेसन एन्सर को छलफल गर्छौँ, त्यस पछाडि तपाईँहरूले यसमा सक्रिय रूपमा चाहिँ सहभागिता जनाउनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। ल अब हेर्नु त, देख्नु भएको छ नि राम्रोसँग, लाइसेन्सलाई मिल्छ भने मजाले लाइसेन्सलाई मिल्छ नि, किन नमिल्ने। प्रावि खुल्छ है, प्रावि खुल्छ, प्रावि खुल्दैन हो र भन्नुभएको छ, प्रावि खुल्छ किन नखुल्ने है, प्रावि नखुल्ने भन्ने हुन्छ र हुँदै हुँदैन नि, मजाले खुल्छ, प्राविको पनि खुल्छ है। ल अब हेर्नु त, शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन तलका मध्ये कुन गुण सबैभन्दा बढी महत्त्व रहन्छ होइन त, कुन गुणको सबैभन्दा बढी महत्त्व रहन्छ होला यहाँ भएका गुणमध्ये है। यो शिक्षक बन्न लाग्नु भएको तपाईँहरूलाई यो शिक्षकको गुणका बारेमा त तपाईँहरूले राम्रोसँग जान्नुपर्ने हुन्छ है। कुन गुण सबभन्दा बढी महत्त्वपूर्ण हुन्छ, ल कमेन्ट गर्नु है साथीहरू, कुन गुण होला भन्नु त। व्यक्तिगत गुण, शैक्षिक गुण, शारीरिक गुण, सामाजिक गुण, यो सबै गुण शिक्षकका लागि हुनुपर्छ। तर यहाँ के छ है, प्रश्नले के सोधेको छ त भन्दा बढी महत्त्व चाहिँ कुन गुणको हुन्छ भन्ने कुरा गरेको छ है। बढी महत्त्व कुन गुणको हुन्छ भनिसकेपछि व्यक्तिगत, शैक्षिक, शारीरिक, सामाजिक। ल धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, ल धेरैजनाले सही पनि दिनुभएको छ, केही साथीहरू मिलाउने प्रयासमा हुनुहुन्छ, ठिक छ ल है। अब यो सुरुवातमा केही प्रश्नहरू बिग्रिन सक्छ, अनि बिस्तारै अब यो क्लासमा यो छलफल हुँदै गइसकेपछि यही विषयको पढिसकेपछि त अनि तपाईँहरूको बिग्रने भन्ने सम्भावना हुँदैन। ल अब हेर्नुहोस्, यसको सही उत्तर के हो त? शैक्षिक गुण। धेरैजना साथीहरूले सही उत्तर दिनुभएको पनि छ है। ल व्यक्तिगत गुण पनि हुनु पर्यो होइन, शिक्षकमा व्यक्तिगत गुण हुनु परेन, व्यक्तिगत गुण पनि हुनु पर्यो, शारीरिक गुण पनि हुनु पर्यो, एकदम स्वस्थ हुनु पर्यो होइन शिक्षक, सामाजिक गुण होइन, समूहमा चाहिँ मिलनसार हुनु पर्यो, नेतृत्व गर्ने हुनु पर्यो होइन, त्यस्ता सामाजिक गुणहरू पनि हुनु पर्यो, अर्कालाई सहयोग गर्ने पनि हुनु पर्यो। तर मेन भनेको तपाईँको शैक्षिक गुण हुनु पर्यो होइन, शैक्षिक गुण हुनु पर्यो, पढाउने विषयवस्तुको ज्ञान भएको हुनु पर्यो, शिक्षण सिकाइ प्रक्रियालाई बुझेको हुनु पर्यो होइन, मनोविज्ञान बुझेको हुनु पर्यो, पाठ्यक्रमका उद्देश्यहरू बुझेको हुनु पर्यो, अध्ययनशील हुनु पर्यो। यो सबै कुरा भनेको के हो? शैक्षिक गुण। त्यो अन्य गुणहरूभन्दा बढी महत्त्वपूर्ण गुणका रूपमा हामीले शैक्षिक गुणलाई लिन सक्छौँ। त्यसो भएको हुनाले यसको सही उत्तर के भयो त भन्दा शैक्षिक गुण है। ल बधाई छ है, धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ। ल ल अब अर्को हेर्नु त, अर्को प्रश्न हेर्नुहोस्, तालिमको सबैभन्दा उच्चतम परिवर्तन कुनलाई मानिन्छ? ल हेर्नु त, शिक्षक तालिमको है, यो शिक्षक तालिम हुन्छ, यो तालिमको सबभन्दा महत्त्वपूर्ण वा उच्चतम परिवर्तन है, केलाई के चाहिँ परिवर्तन हुनैपर्छ भनेर ठानिन्छ होला होइन त? मनोवृत्तिमा परिवर्तन, सिपमा परिवर्तन, धारणामा परिवर्तन, व्यवहारमा परिवर्तन। ल अब यसमा मिश्रित उत्तर दिनुभएको छ है साथीहरू, मिश्रित खालको उत्तर आइराखेको छ। ल ठिक छ है, ल धेरैजना साथीहरू मिलाउनु भएको छ। ल ल ठिक छ। ल हेर्नु त, अब यो पनि प्रश्न हेर्नुहोस् है, तपाईँहरूले जान्नुपर्ने एउटा सन्दर्भ के छ भने वस्तुगत प्रश्न भनेको यो विश्वव्यापी रूपमा एकदमै प्रचलित खालको चाहिँ के हो त, एउटा प्रश्नको एउटा प्रकार हो है। यसमा के हुन्छ भने यो एउटा चाहिँ कथन हुन्छ, भनाइ हुन्छ वा प्रश्न हुन्छ, त्योसँग सम्बन्धित चारवटा विकल्पहरू हुन्छन् है। हुन त त्योभन्दा धेरै थोरै हुनसक्छ, तर चाहिँ के हुनसक्छ, सबभन्दा बढी प्रचलित भनेको यही चारवटा विकल्प हो र हाम्रोमा पनि सोध्ने यही चारवटा विकल्प हो। यसमा के हुन्छ भने सबै सही पनि हुनसक्छ के, सबै सही राखेर एउटा चाहिँ सबभन्दा उपयुक्त, सबभन्दा सही भनेर हुनसक्छ। अनि त्यो भएर अनि यसमा अर्को के पनि कुरा गरिन्छ भने पछि तपाईँहरूले मूल्याङ्कनका साधन भन्ने अवस्थामा हामीले पढ्छौँ, त्यो शीर्षकमा गलत उत्तरले नजान्ने विद्यार्थीलाई आकर्षित गर्ने गुण हुन्छ अरे क्या वस्तुगत प्रश्नमा। फेरि मैले भने है, सुन्नु होला है, गलत अप्सनले नजान्ने विद्यार्थीलाई आकर्षित गर्ने क्षमता राख्छ, त्यस्तो खालको गुण हुन्छ अरे। त्यसो भएको हुनाले अब यो हेर्नु त, यसमा भएको चारवटा अप्सनलाई हेर्नुभयो भने है, उच्चतम परिवर्तन भनेको छ, परिवर्तन सबै हो, अघिको पनि त्यस्तै खाले प्रश्न थियो। अहिले हेर्दै मनोवृत्तिमा परिवर्तन गर्ने पनि हो, सिपमा परिवर्तन गर्ने पनि हो, धारणामा परिवर्तन गर्ने पनि हो, व्यवहारमा परिवर्तन गर्ने। तालिमको परिवर्तन चाहिँ, तालिमले गर्ने परिवर्तन कुन हो त? सबै हो। तर प्रश्नले के सोधेको छ त भन्दा उच्चतम परिवर्तन भनेको छ। भनेपछि उच्चतम परिवर्तन भनेको तपाईँको व्यवहारमा परिवर्तन है। यो कुरा अब तपाईँले जान्नुभयो। भनेपछि हेर्नु त, उच्चतम परिवर्तन भनेको के रहेछ त? व्यवहारमा परिवर्तन। के व्यवहार परिवर्तन भयो भने बल्ल तालिम भयो क्या। शिक्षकले तालिम लिनुभयो, सिक्नुभयो, तर कक्षामा गएर उहाँले पढाउँदाखेरि तालिममा सिकेको कुरा प्रयोग गर्नु भएन भने के के भयो त? त्यो तालिमको काम भयो भएन। त्यस भएर शिक्षक भनेको त शिक्षण गर्ने मान्छे हो। शिक्षण गर्ने मान्छेले त्यो तालिम लिइसकेपछि आफ्नो शिक्षण व्यवहारमा परिवर्तन गर्नु पर्यो क्या। हो, त्यही कुरा चाहिँ भन्न खोजेको। हेर्नु त, धारणा यसरी पढाउँदो रहेछ, यसरी पढाउनु पर्ने रहेछ भन्ने कुरा थाहा भयो, तर पढाउनु भएन, काम भयो भएन नि त। सिप पनि भयो, जान्नुभयो, तर प्रयोग नगर्दासम्म त त्यो सिपको काम भएन। मनोवृत्ति, एटिच्युड परिवर्तन भयो, तर व्यवहारमा उत्रेन भने त्यो पनि काम भएन। त्यसो भएर तालिमको उच्चतम चाहिँ के हो त? परिवर्तन भनेको के रहेछ त? व्यवहारमा परिवर्तन, जुन भोलिका दिनमा चाहिँ त्यो आफ्नो कार्यस्थलमा गएर के गर्नु पर्यो? सुधार गर्नु पर्यो है। यो कुरा जान्नु पर्यो तपाईँहरूले। अब अर्को प्रश्नमा जाउँ। यसरी मजाले बुझ्नुपर्छ है, तपाईँहरूले मजाले बुझेर अगाडि बढ्नुपर्छ, अन्यथा गाह्रो हुन्छ। कुनै पनि सेवामा प्रवेश गर्नुभन्दा अगाडि नै दिइने सेवाको पूर्व शर्तका रूपमा रहने तालिमलाई के भनिन्छ भनेको छ। ल, अब यो त अलि सजिलो छ, यो चाहिँ साथीहरूले मिलाउनुहुन्छ। नेपालमा पनि शिक्षक तालिमका विभिन्न चाहिँ प्रकारहरू चाहिँ अभ्यासमा आएको छ है। ल ठिक छ, अब यो सबैजना साथीहरूले सही उत्तर दिइरहनु भएको छ है। यो अलि सजिलै भयो जस्तो छ। ल ठिक छ, ठिक छ, गलत उत्तर पनि दिनुभएको छ है साथीहरू। ल हेर्नु त, कुनै पनि सेवामा प्रवेश गर्नुभन्दा अगाडि दिइने तालिम है, वा सेवाको पूर्व शर्तका रूपमा दिइने तालिम है। कहिलेकाहीँ प्रश्न तपाईँहरूले परीक्षामा प्रश्न पढ्दाखेरि अलिकति दोहोऱ्याएर पढ्नुपर्छ है। सेवामा प्रवेश गर्नुभन्दा अगाडि है, सेवामा प्रवेश गर्नुभन्दा अगाडि। अर्को के भन्यो? सेवाको पूर्व शर्त भनेको त्यो सेवा नलिइकन सेवामा प्रवेश गर्न नपाइने भनेपछि सेवाको पूर्व शर्त क्या, सेवा प्रवेश गर्नुभन्दा अगाडिको एउटा शर्तका रूपमा रहने भयो। ल हेर्नु, पुनर्ताजगी तालिम हो होइन, सेवाकालीन तालिम हो होइन, यो पनि है। केही साथीहरूले ख पनि भन्नुभएको छ, त्यो भएन है। पूर्व सेवाकालीन तालिम, अब यो चाहिँ सही उत्तर हो। पश्च सेवाकालीन भन्ने त हुँदैन नि, सेवा गरिसकेपछि फेरि तालिम दिने भन्ने हुन्छ र हुँदैन, यो त हुनै सकेन, यस्तो त तालिमै हुँदैन पश्च सेवाकालीन भन्ने। तर चाहिँ यो पुनर्ताजगी सेवाकालीन भन्ने हुन्छ, तर त्यो चाहिँ होइन। प्रवेश गर्नु अगाडि गर्ने भनेको के हो त? पूर्व सेवाकालीन तालिम हो भन्ने कुरा तपाईँहरूले जान्नु है। सेवामा प्रवेश गर्नुभन्दा अगाडि लिइने तालिमलाई हामीले के भनिन्छ? पूर्व सेवाकालीन तालिम भनेर भनिन्छ है। शब्दबाट पनि जान्नुहुन्छ नि है, कतिपय कुरा तपाईँले शब्दबाटै पनि जान्न सक्नुहुन्छ। पूर्व सेवाकालीन तालिम भनेको सेवामा प्रवेश गर्नुभन्दा अगाडि। ल हेर्नुहोस्, अब अर्को प्रश्न हेर्नुहोस्। ल हेर्नुहोस्, कुनै पनि सेवामा प्रवेश गरेपछि उक्त सेवाका क्रममा कार्यक्षमतामा वृद्धि गर्नका लागि सञ्चालन गरिने तालिम तलका मध्ये कुन हो? है ल हेर्नु त, कुनै पनि सेवामा प्रवेश गरेपछि उक्त सेवाका क्रममा कार्यक्षमतामा वृद्धि गर्नका लागि सञ्चालन गरिने तालिम तलका मध्ये कुन हो? कुन तालिम होला? ल धेरैजना साथीहरूले मिलाउनु भएको छ। तालिम हो कि पुनर्ताजगी तालिम हो कि पूर्व सेवाकालीन तालिम हो कि पश्च सेवाकालीन तालिम? अब अघिको प्रश्नको आधारमा पनि होइन, तपाईँहरूले दुईटा अप्सन त होइनन् भन्ने कुरा यहाँबाट जानिसक्नु भएको छ हो, दुईटा अप्सन त होइनन्। ल हेर्नुहोस्, अघि मैले तपाईँहरूलाई भनिसकेको छु, पश्च सेवाकालीन तालिम भन्ने हुँदैन। सेवापछि, सेवाबाट अवकाश भइसकेपछि कसैलाई तालिम दिइन्छ? पक्कै पनि दिइँदैन हो। पूर्व सेवाकालीन तालिम, यी सेवाका क्रममा भने यो प्रश्नले, सेवाको क्रममा भनेको के हो? सेवामा रहेका बेलामा, सेवामा रहँदै गर्दा भन्न खोजेको हो नि त। त्यसो भएर यो भनेपछि पूर्व सेवाकालीन यो पनि भएन, किन? सेवामा प्रवेश गर्नुभन्दा अगाडि सेवाको पूर्व शर्तका रूपमा भनेको थियौँ नि त हामीले, त्यसो भएको हुनाले यो पनि भएन। अब अर्को तपाईँको पुनर्ताजगी तालिम र सेवाकालीन तालिम है, यो दुईवटा तालिम भनेको के हो? सेवामा रहँदाखेरि दिने तालिम। त्यही भएर साथीहरू, कति साथीहरूले पुनर्ताजगी पनि लेख्नु भएको छ, कति साथीहरूले सेवाकालीन पनि लेख्नु भएको छ। यो मध्ये पनि सेवाका क्रममा कार्यक्षमता वृद्धि गर्नका लागि दिइने तालिम चाहिँ के हो त? सेवाकालीन तालिम है। यो कुरा तपाईँले बुझ्नु पर्यो। फेरि यसले पनि पुनर्ताजगीले पनि क्षमता विकास गर्ने हो, तर एकपटक तालिम लिइसकेपछि है, एकपटक तालिम लिइसकेपछि त्यो तालिमबाट है सिकेका कुरालाई बिर्सियो भनेर फेरि केही समयको अन्तरालमा दियो भने, पुनर्ताजगीकरण गर्नका लागि दियो भने त्यो चाहिँ के हुन्छ? पुनर्ताजगी हुन्छ। त्यसो भएर हाम्रो यसको सही उत्तर चाहिँ के हो त?
सेवाकालीन तालिम हो भन्ने कुरा तपाईँहरूले अब बुझ्नुपर्छ है, यसरी जान्नु पर्यो। अब अर्को प्रश्नमा जाउँ। ल हेर्नुहोस्, अब एकपटक सिकेको ज्ञान र तालिम बिर्सने तथा पुरानो हुँदै जाने भएकाले त्यसको पुनः स्मरणका साथै उक्त विषयका नवीन ज्ञान, सिप र प्रविधि दिने वा सिकाउने उद्देश्यले सञ्चालन गर्ने तालिम तलका मध्ये कुन हो? पक्कै पनि अब यसमा चाहिँ साथीहरूले मिलाउनुहुन्छ। भर्खर हामीले यी चर्चा गर्दै गर्दै आइसकेका छौँ है, माथिदेखि चर्चा गर्दै आइसकेका छौँ। अब यसमा चाहिँ बिगार्न पाउनुहुन्न साथीहरूले। ल यसको सही उत्तर के होला भन्नु त, सबैजना साथीहरूले कमेन्ट गर्नु होला के हुनसक्छ यसको सही उत्तर। सेवाकालीन, पश्च सेवाकालीन, पूर्व सेवाकालीन, पुनर्ताजगी। ल अब यो नमिलाउने कुरै भएन होइन, केही हिन्ट्स पनि मैले दिइसकेको थिएँ तपाईँहरूलाई यहाँभन्दा अगाडि नै। यो चर्चाका क्रममा मैले भनि पनि सकेको छु यसभन्दा अगाडि पनि। त्यस भएको हुनाले अब तपाईँहरूले जानिहाल्नुहुन्छ है, त्यसमा कुनै शङ्का छैन। ल अहिलेसम्म उत्तर दिने सबै साथीहरूले मिलाउनु भएको छ, यो 100% यही हो भन्नुभएको छ। कति साथीहरूले यो चाहिँ पक्का यही हो भन्नुभएको छ। ल अब यसरी हेर्नु त, सामान्य हामीले छलफल गर्दै गर्दाखेरि पनि तपाईँहरूले यो तालिमको बारेमा बुझ्नु भएको छ। ल है, अब केही साथीहरूले अझै पनि बिगार्नु भएको छ, बिगार्नु पाइएन नि। ए भन्नुभएको छ नि त एकजना साथीले, अर्को साथीले ल है एक दुईजना तिनजना दुई तिनजना साथीहरूले बिगार्नु भएको छ। ल ल हेर्नु त, अब यो के हो त भन्दा अघि नै भनिसकेका छौँ हामीले, सेवाकालीन भनेको सेवामा रहँदाखेरि क्षमता विकास गर्न दिने तालिम हो, हो सेवाकालीन। पश्च सेवाकालीन यो तालिमै हुँदैन हो। पूर्व सेवाकालीन प्रवेश गर्नुभन्दा अगाडि दिने हो, यो पनि मिलेन हो। अब पुनर्ताजगी र सेवाकालीन तालिम हो होइन, सेवामा रहँदाखेरि दिने हो। अब यो यसमा चाहिँ दुईटा कुरा छ, अघि नै मैले भनेको थिएँ तपाईँहरूलाई, सेवामा रहँदै गर्दाखेरि कार्यक्षमता विकास गर्नका लागि दिइने तालिम भन्यो भने सेवाकालीन तालिम भन्ने हो होइन। यदि तालिममा एकपटक तालिम लिइसकेको शिक्षकले है, अब त्यो समयक्रमसँगै के हुन्छ, त्यो कुरा बिर्सन सक्छ, सिकेको ज्ञान चाहिँ के हुन सक्छ, बिर्सन सकिन्छ एउटा। अनि अर्को के हुन्छ त भन्दा अनि पुरानो हुँदै जान्छ, नयाँ कुरा आउँछ नि त होइन। जस्तो उदाहरणको लागि अहिले पहिला चाहिँ आइसिटीको प्रयोग कम हुन्थ्यो, अब अहिले आइसिटीको प्रयोग गर्नुपर्ने हुन्छ, पाठ्यक्रमहरू परिवर्तन भइरहेको हुन्छ होइन। जस्तो प्राविमा चाहिँ एकीकृत पाठ्यक्रम भन्ने आयो, तालिम लिइसक्नु भएको शिक्षकहरूलाई पनि अब के गर्नु पर्यो त, एकीकृत पाठ्यक्रमका बारेमा तालिम दिनु पर्यो होइन। अब पुनर्ताजगी तालिम आवश्यक पर्न सक्छ, त्यस भएर हो यसरी पुरानो हुँदै जाने, नयाँ कुरा सिकाउने भएको हुनाले अब यसको सही उत्तर के हुन्छ, पुनर्ताजगी तालिम हुन्छ है। पुनः ताजगीकरण गर्ने, एकपटक तालिम लिइसक्नु भएको शिक्षकहरूलाई पुनः चाहिँ के गर्ने त, ताजगीकरण गर्ने। त्यसो भएर त्यसलाई के भनेको, पुनर्ताजगी तालिम भनेर भनिएको हो भन्ने कुरा जान्नु पर्यो है। ल यति छलफल गरिसकेपछि अब अर्कोमा जाउँ। अब अर्को प्रश्न, हाल नेपालमा मा.वि तहको शिक्षकको भन्दा नि हुन्छ है, मा.वि तहको पूर्व सेवाकालीन तालिम है, मा.वि तहको शिक्षकको भन्नु न, अझै मा.वि तहको शिक्षकको पूर्व सेवाकालीन तालिम कसले सञ्चालन गर्दछ? ल हेर्नु त, मा.वि तहको शिक्षकको पूर्व सेवाकालीन तालिम है, सेवामा प्रवेश गर्नुभन्दा अगाडि लिने तालिम है, यो पूर्व सेवाकालीन तालिम भनेको छौँ हामीले, त्यो चाहिँ कसले सञ्चालन गर्छ होला? ल हेर्नु त, राष्ट्रिय परीक्षा बोर्डले हो कि उच्च माध्यमिक शिक्षा परिषदले हो कि विश्वविद्यालयले हो कि शैक्षिक जनशक्ति विकास केन्द्रले? ल अब यहाँ धेरै तरिकाबाट जान्नुपर्छ है तपाईँहरूले। अब यहाँनिर ल भोलिबाट 36बाट क्लास हो भन्नुभएको छ, एकदम हो है, भोलिबाट 36बाट क्लास हो, कुन होला? ल अब जान्नु पऱ्यो है तपाईँहरूले, मा.वि तहको पूर्व सेवाकालीन तालिम भन्ने कुरा जान्नुभयो। मा.वि तहको लागि योग्यता कति चाहिन्छ होइन, अनि त्यसका लागि पूर्व सेवाकालीन तालिम के हो, कसले सञ्चालन गर्छ भन्ने कुरा अब तपाईँले जान्नु पऱ्यो। ल ठिक छ, धेरैजना साथीहरूले एकदम सक्रियतापूर्वक यहाँनिर उत्तर दिइराख्नु भएको छ है। ल ठिक छ, ठिक छ, ल अधिकांश साथीहरूले सही उत्तर दिनुभएको छ, ल खुसीको कुरा है। ल अब हेर्नु त, शैक्षिक जनशक्ति विकास केन्द्र भन्ने अब यो अहिले त छँदै छैन, गइसक्यो। हेर्नु त, उच्च माध्यमिक शिक्षा परिषद यो पनि गइसक्यो हो, 2073 साल 73 साल 3 महिना 15 गते हो, असारको 15 गते के भयो, शिक्षा ऐनको 8औं संशोधन आयो। यो 8औं संशोधन आइसकेपछि उच्च माध्यमिक शिक्षा परिषदलाई के गरेर खारेज गरेर के बनाइदियो, राष्ट्रिय परीक्षा बोर्ड भन्ने बनाइदियो है। 12 सम्मलाई के गरिदियो, विद्यालय शिक्षा भनेर बनाइदियो, घोषणा गरिदियो। अब विद्यालय शिक्षा अन्तर्गत 11 र 12लाई पनि समावेश गरिदियो, 9 12को माध्यमिक तह भन्ने व्यवस्था गर्यो होइन। अनि त्यस पछाडि त्यो बनाएको छ, यो पनि अहिले छैन, यहाँ फेरि हाल बनाएको छ होइन, यी दुइटै निकाय छैनन्। अहिले शैक्षिक जनशक्ति विकास परिषद भन्ने थियो, यसले पनि तपाईँको चाहिँ तालिम दिने काम गर्छ सेवा प्रवेश गरिसकेका शिक्षकहरूलाई मूल रूपमा है। त्यो पनि भएन, यो पनि भएन। राष्ट्रिय परीक्षा बोर्ड र विश्वविद्यालय भनेको छ। अब यो राष्ट्रिय परीक्षा बोर्ड भन्ने फेरि परीक्षा लिने मात्रै निकाय हो, यसले तालिमै दिने काम गर्दैन। हेर्नु त, भनेपछि त हेर्नु त, तालिमै दिने काम गर्दैन राष्ट्रिय परीक्षा बोर्ड, यो पनि भएन। यो त परीक्षा लिने हो, फेरि यसले कतिको कक्षाको परीक्षा लिने हो? अहिलेसम्म चाहिँ 10 र 12को परीक्षा लिने हो होइन। अब फेरि माध्यमिक तहको चाहिँ शिक्षक हुने भनेको त कति पढ्नु पर्यो? अहिलेको व्यवस्था अनुसार चाहिँ ब्याचलर गर्नु पर्यो होइन, 9-10 को लागि हो, 9-10 को लागि ब्याचलर गर्नु पर्यो। अनि त्यो ब्याचलर गर्ने भनेको कहाँ गएर हो त? भनेपछि पूर्व सेवाकालीन तालिम भनेको केलाई मानिन्छ त? अहिले बिएड मानिन्छ। बिएडलाई के भनिन्छ? बिएड कसले सञ्चालन गर्छ भन्दा विश्वविद्यालयले गर्छ। हेर्नु त, पूर्व सेवाकालीन तालिम भनेको मा.वि तहको लागि 9-10 है बिएड हो, वा अब 11-12 नि भन्नुहुन्छ भने के हो? एमएड हो, बिएड एमएड हो। यो कसले गर्छ, सञ्चालन कसले गर्छ भन्दा विश्वविद्यालयले गर्छ है, विश्वविद्यालयले गर्छ, विश्वविद्यालयहरूले गर्छन् हो। जस्तो चाहिँ त्रिभुवन विश्वविद्यालय छ एउटा है, सबैभन्दा पुरानो, सबैभन्दा धेरै चाहिँ यो चाहिँ के गर्ने शिक्षाशास्त्र संकाय वा अरू कुनै संकायमा चाहिँ अध्ययन गर्ने विद्यार्थीहरू भएको विश्वविद्यालय भयो एउटा त्रिभुवन विश्वविद्यालय। त्यस पछाडि अरू हेर्नु भने पूर्वाञ्चलले पनि सञ्चालन गर्छ, काठमाडौँ विश्वविद्यालयले, मध्यपश्चिम विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय होइन, यिनीहरूले एजुकेसनका कार्यक्रमहरू सञ्चालन गर्छन्। नेपाल खुला विश्वविद्यालय भन्ने छ हो, यी विश्वविद्यालयहरूले के गर्छन् त पूर्व सेवाकालीन तालिम सञ्चालन गर्छन् माध्यमिक तहको शिक्षकका लागि है। यसरी जान्नुपर्छ। अब हेर्नुहोस् है, यहाँनिर फेरि विद्यालयले नै पनि सञ्चालन गरिदिन्छ। हेर्नु है, अहिले विद्यमान अवस्थामा आधारभूत तह भन्नुभयो भने के हुन्छ? आधारभूत तह वा छुट्याएर कहिलेकाहीँ नि.मा.वि र प्रावि तहको चाहिँ कसले गर्छ भन्यो भने हेर्नु त अहिलेसम्मको अब यो नयाँ शिक्षा ऐन आइसकेपछि होइन यो योग्यताहरू बढ्ने कुरा अब त्यो माथिल्लो तहको राख्यो भने त्यो अलग कुरा भयो होइन। अन्यथा चाहिँ अहिले चाहिँ के हो त आधारभूत तहको वा नि.मा.वि वा प्राविको शिक्षक हुनलाई कति पढेको हुनुपर्छ? कक्षा 12 पढेको हुनुपर्छ होइन, कक्षा 12 वा सोसरह चाहिँ उत्तीर्ण गरेको हुनुपर्छ। हो, त्यो 12 वा सोसरह त कसले गर्छ? विद्यालयले गर्छ है। यो कुराबाट तपाईँले के थाहा पाउनुपर्छ भन्दा निम्न माध्यमिक तहको शिक्षकको पूर्व सेवाकालीन शिक्षा कसले सञ्चालन गर्छ भने विद्यालय, शिक्षा विषय पठन पाठन गर्ने विद्यालयहरू हो। अनि नि.मा.वि तहको वा प्रावि तहको दुइटै भन्दाखेरि त्यो पूर्व सेवाकालीन तालिम कसले सञ्चालन गर्छ भन्दा विद्यालयले गर्छ भन्ने कुरो तपाईँहरूले जान्नु है। ल, यति कुरा साथीहरूले ख्याल गर्नुपर्छ। ल, अब अर्को प्रश्न, ल हेर्नुहोस्, नेपालमा शिक्षकलाई पहिलोपटक तालिम दिने परिपाटीको सुरुवात चाहिँ कहिलेबाट भएको हो भन्ने कुरो यहाँ सोधेको छ। कहिलेबाट हो नेपालमा शिक्षकलाई पहिलोपटक तालिम दिने कामको सुरुवात कहिलेबाट भयो भन्ने कुरा यो प्रश्नले सोधेको छ। कहिलेबाट होला? ल भन्नु त, ल ल कमेन्ट गर्नु त। ल ल साथीहरूले गरिरहनु भएको छ, धेरैजना साथीहरूले। ल, नेपालमा शिक्षकलाई पहिलोपटक तालिम दिने परिपाटीको सुरुवात कसले गरेको होला होइन, कहिले भएको होला है? धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ औपचारिक रूपमा है। यहाँ कहिलेकाहीँ चाहिँ अनौपचारिक भन्यो भने फेरि अलग, अनौपचारिक त कहिलेबाट होइन, अगाडिबाटै सुरु हुन्छ, तर औपचारिक रूपमा ठ्याक्कै संस्थागत स्थापना गरेर क्या, संस्था स्थापना गरेर कुनै एउटा युनिट बनाएर औपचारिक भनेर त्यस्तो हुन्छ नि होइन। पहिला पनि पढाउन त सिकाइयो होला नि त शिक्षकहरूलाई, यसरी पढाउनुपर्छ, यसरी हुँदैन, यसरी हो भनेर सिकाइयो होला। तर तपाईँको हेर्नुभयो भने औपचारिक रूपमा है शिक्षक तालिमको सुरुवात कहिले भयो भनेर हेर्नुभयो भने धेरैजना साथीहरू सही उत्तर दिनुभएको छ विक्रम सम्वत 2004 सालमा है। व्यावसायिक खालको चाहिँ शिक्षा दिने आधार पाठशालाहरू थिए हो, त्यो पाठशालाका शिक्षकहरूलाई तालिम दिनका लागि के भएको एउटा चाहिँ आधार शिक्षक प्रशिक्षण केन्द्र वा तालिम केन्द्र भनेर चाहिँ स्थापना भएको थियो विक्रम सम्वत 2004 सालमा। यो चाहिँ औपचारिक है शिक्षक तालिमको औपचारिक सुरुवात भएको है। औपचारिक सुरुवात कहिले भएको थियो भन्यो भने पनि तपाईँले के भन्नु पर्यो? विक्रम सम्वत 2004 भनेर भन्नु है? नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात है वा तालिमको चाहिँ औपचारिक रूपमा चाहिँ संस्थागत रूपमा सुरुवात भएको कहिलेदेखि हो त भन्दा यो 2004 सालदेखि भन्ने कुरो तपाईँले जान्नु पर्यो। कलेज अफ एजुकेसनलाई त्रिभुवन विश्वविद्यालयको स्थापना भएपछि यसैको अङ्गका रूपमा समावेश गरिएकामा कहिलेबाट त्रिवि अन्तर्गतको अध्ययन संस्थानमा परिणत गरियो? के होला यसको सही उत्तर? ल हेर्नु त, कलेज अफ एजुकेसन यहाँ तपाईँहरूले जान्नुपर्छ है। कलेज अफ एजुकेसन नेपालको शिक्षक तालिमको सन्दर्भमा निकै महत्त्वपूर्ण र निकायका रूपमा रहेको छ है, निकै महत्त्वपूर्ण निकायका रूपमा रहेको छ के कलेज अफ एजुकेसन। यसलाई कहिलेदेखि के गरियो त त्रिवीको शिक्षाशास्त्र अध्ययन संस्थान, शिक्षाशास्त्र अध्ययन संस्थान बनाइयो भन्ने कुरा तपाईँले लेख्नु। ल ठिक छ, धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ है। ल अरू साथीहरूलाई त कमेन्ट गर्नु त। ल ठिक छ, ल धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ, ठिक छ है। ल धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ, ठिक छ, ठिक छ। ल धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ है। ल गजब छ। ल ठिक छ। ल अब हेर्नु त, कलेज अफ एजुकेसनलाई त्रिभुवन विश्वविद्यालयको स्थापना भएपछि यसको अङ्गमा समावेश गरियो। हेर्नु त, 2013 साल भाद्र 24 गते कलेज अफ एजुकेसनको स्थापना भयो है। अब यो कलेज अफ एजुकेसन एकदम बिर्सनै नहुने नाम हो। 13 साल भाद्र 24 गते भन्ने तपाईँहरूले एकदम याद गर्नुपर्छ है। अब यो कलेज अफ एजुकेसन हेर्नुहोस् है, यो त एकदम महत्त्वपूर्ण। हेर्नु त, शिक्षक तालिमको वा चाहिँ यस्तो भनौँ न आधुनिक शिक्षक तालिमको सुरुवात भयो। ल कलेज अफ एजुकेसनको स्थापना भइसकेपछि नेपालमा आधुनिक ढङ्गले चाहिँ शिक्षक तालिमको सुरुवात भएको थियो है, एकदम आधुनिक खालको। तपाईँले अहिले हेर्नुभयो भने जस्तो चाहिँ उच्च शिक्षामा धेरै पछाडि थियो, लगभग 70को दशकतिरबाट बल्ल त्यो सेमेस्टर प्रणाली आयो। त्यति बेला यो कलेज अफ एजुकेसनमा तपाईँको सेमेस्टर प्रणाली लागू हुन्थ्यो है। त्यति बेला तपाईँको यसमा के हुन्थ्यो त, छात्रवृत्ति प्रदान गरेर तालिम दिने काम गरिन्थ्यो। त्यति बेलाको समय त्यो अमेरिकी प्रणाली लागू गरिएको थियो है। यो एकपल्ट सोधेको पनि थियो बिचमा है। यो आधुनिक शिक्षक तालिमको सुरुवात कहिलेदेखि भएको थियो भनेर पनि सोधेको थियो है। अर्को तपाईँले हेर्नुभयो भने शिक्षक तालिमको चाहिँ तपाईँको यो चाहिँ कुन प्रणाली वा कहाँको चाहिँ सिस्टम प्रयोग भएको थियो यसमा भनेर पनि सोधेको थियो, त्यो अमेरिकन प्रणाली है। तपाईँहरूले हेर्नुभयो भने राष्ट्रिय शिक्षा आयोग 2011 को चाहिँ एउटा चाहिँ सल्लाहकारका रूपमा अमेरिकाको ओरेगन विश्वविद्यालयका होइन डाक्टर ह्युग बी वुड भन्ने त्यहाँ चाहिँ प्रतिनिधि थियो। उनी केही समय नेपाल बसेका थिए। अनि उनले चाहिँ के गरेका थिए, कलेज अफ एजुकेसनका जुन प्रशिक्षकहरू थिए यो स्थापना हुनु अगाडि यहाँ आएर तालिम दिनका लागि यहाँबाट चाहिँ केही चाहिँ व्यक्तिहरूलाई ओरेगन विश्वविद्यालय पठाइएको थियो। त्यहाँ गएर तालिम लिएर आएर त्यहाँको चाहिँ कस्तो तरिकाले त्यहाँ तालिम दिइन्थ्यो हो त्यही खालको तालिम त्यहाँ गएर अमेरिका गएर अमेरिकाको ओरेगन विश्वविद्यालयमा गएर उनीहरूले के गरेर प्रशिक्षण लिएर अनि यहाँ आएर चाहिँ के गरेका थिए, तपाईँको तालिम दिएका थिए। त्यसो भएर यो चाहिँ एकदमै महत्त्वपूर्ण निकाय यो तपाईँको किर्तिपुरमा स्थापना भएको थियो, काठमाडौँको किर्तिपुरमा है। यो कुरा तपाईँहरूले जान्नु पर्यो। विक्रम सम्वत 2024 देखि हो कि सर्वाङ्गीन राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन कार्यान्वयन भएदेखि हो कि अनि राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लागू भएपछि हो कि पाठ्यक्रम कार्यान्वयन योजना 38 लागू भएपछि है। अब यो कुरा तपाईँले जान्नु पर्यो। यसको सही उत्तर धेरैजना साथीहरूले सही उत्तर दिनुभएको पनि छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लागू भएपछि है, जब उच्च शिक्षामा यो लागू भयो त्यस पछाडि के भयो त, यो शिक्षाशास्त्र अध्ययन संस्थानमा चाहिँ यसलाई के गरियो, परिणत गरियो है। सुरुवातमा यो के थियो, छुट्टै एउटा निकाय थियो। विश्वविद्यालयभन्दा अगाडि तपाईँको चाहिँ स्नातकोत्तर तहको चाहिँ प्रमाणपत्र दिने काम गर्छ है। यो त्यस्तो खालको एउटा निकाय हो, महत्त्वपूर्ण हो नेपालमा तपाईँको शिक्षाशास्त्र संकायको सञ्चालन र त्यसको चाहिँ उपाधि दिने कार्यमा यसको निकै ठुलो महत्त्वपूर्ण छ है। शिक्षक र शिक्षा प्रशासकहरूलाई तालिम दिने उद्देश्यले स्थापना भएको निकायका रूपमा यसलाई हामीले लिन सक्छौँ है। यस्तो खालको निकायलाई यो चाहिँ जब टियु होइन त्रिभुवन युनिभर्सिटी स्थापना भयो 2016 सालमा, त्यस पछाडि यसलाई के गरियो, त्रिवीकै एउटा अङ्ग बनाइयो। अनि फेरि त्रिभुवन विश्वविद्यालयको अङ्ग मात्रै बनाइयो, अङ्ग बनाइयो तर आफ्नै तरिकाले आफ्नै नामबाटै सञ्चालन थियो होइन। अनि फेरि अध्ययन संस्थानै बनाएर त्रिवी अन्तर्गतै पूर्ण रूपमा गाभ्ने काम चाहिँ राष्ट्रिय शिक्षा पद्धतिको योजना 28 लागू भएपछि भएको हो भन्ने कुरा तपाईँहरूले जान्नु है। ल कतिवटा मिलाउनु भयो? 8वटा प्रश्नमा कतिवटा मिलाउनु भयो?
ल भन्नु त, 8वटा प्रश्नमा कतिवटा मिलाउनु भयो साथीहरूले? केही साथीहरूले त सबै मिलाउनु भएको देखाएको छु मैले, होइन? केही साथीहरूले कुनै कुनै प्रश्नमा झुकिनु भएको छ। ल अब यसरी नै है हाम्रो क्लास यसरी नै डेली चाहिँ क्वेसन एन्सर सेसन हुन्छ। अनि तपाईँहरूले रेगुलर क्लासमा हामी पाठ्यक्रममा आधारित भएर फेरि डिटेलमा छलफल पनि गर्छौँ है। परीक्षा नहुन्जेलसम्म मजाले यो रिडिङ मटेरियलहरू पाउनुहुन्छ तपाईँहरूले अनलिमिटेड रूपमा, होइन? क्लास पनि अनलिमिटेड लिन पाउनुभयो, रेकर्डेड भिडियोहरू पनि हेर्न पाउनुभयो, होइन? यो ढङ्गले हाम्रो चाहिँ कक्षा सञ्चालन हुन्छ। साथीहरू चाहिँ एकदमै जोडिएर अब यो युद्ध स्तरमा यो तयारीमा लाग्नुपर्छ। भोलि पर्सि नभनिकन आजैदेखि चाहिँ तयारीमा लाग्नुहोला। अब यहाँ अरू हाम्रो भर्ना प्रक्रिया, होइन, अरू अरू सन्दर्भमा यहाँ हाम्रो साथीहरूले जानकारी दिनुहुन्छ है। केही छ तपाईँहरूको जिज्ञासा पाठ्यक्रमसँग अरू यो विषयमा भने मजाले सोध्न सक्नुहुन्छ है सर।